ब्याकग्राउन्डमा चाहिँ सूर्यमुखीको बगान पुरा देखिरहेको छ है। यहाँ चाहिँ एकदमै आनन्द अनि मनै रमाउने एउटा दृश्य त्यो ठाउँ। अनि यतातिर भर्खरै रोपिरहेको छौँ र अनि यस्तो दामी ठाउँहरू चाहिँ प्रायःजसो यहाँ चाहिँ एकदम कमै ठाउँमा छन्। अनि साथै यस्तै हो, यस्तै ठाउँहरू देख्नको लागि, हेर्नको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र सबैलाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यहाँहरूलाई स्वागत गर्दछु आजको मेरो नयाँ भिडियोलाई है त। यस्तो भ्यूहरू देखिरहेको छ। सो यस्तो ठाउँहरू चाहिँ कमै ठाउँमा देख्न सकिन्छ। यो चाहिँ थाइल्यान्डको बोर्डर पर्छ, यहाँबाट आधा घन्टा मात्रै यता पछाडि छौँ। सो यहाँको विशेषता चाहिँ कस्तो छ भने मलाई चाहिँ एकदमै मनपर्ने के मनपर्ने ठाउँ चाहिँ अन्त अन्त पनि एकदमै धेरै ठाउँहरू छन्, कति राम्रो राम्रो एकदमै यस्तै जस्तै फ्यामिली है होइन, पुरा घुम्ने ठाउँ होइन, एकदमै धेरै ठाउँहरू छन् यहाँ चाहिँ। केबुल कार अनि समुद्र बिचहरू हेर्ने ठाउँ कति धेरै ठाउँ छ कि। अनि दृश्यमा हेर्नु यता पुरै चाहिँ इभिनिङ मर्निङ वाकहरू, इभिनिङ वाक चाहिँ यहाँ चाहिँ प्रशस्त मात्रै मान्छेहरू पुरा भिड हुन्छन्। र भनौँ न यहाँ चाहिँ एकदमै मनै आनन्द होइन, त्यो फिल चाहिँ गर्न पाउँछ। यहाँको विशेषता चाहिँ के रहेछ भने अलिकति एकदमै के यहाँ चाहिँ कस्तो छ भने मान्छेलाई चाहिँ एकदमै सम्मान गर्ने, पाहुनालाई चाहिँ एकदमै आदर गर्ने यहाँको विशेषता। अनि त्यो नै हो के पर्यटकलाई कसरी होइन, बाह्य तथा आन्तरिक पर्यटकलाई कसरी भित्राउने, त्यो चाहिँ एकदमै यहाँ चाहिँ एकदमै पोलिसी छ कि एकदमै रेस्पोन्सिबिलिटी यहाँको मान्छेमा चाहिँ त्यो गुणहरू पनि मैले यहाँ आएर चाहिँ देखेको छु र मैले आफैले भोगेको पनि छु कि। किनकि म चाहिँ काम चाहिँ होटलमा काम गर्छन् होइन, होटलमा काम गर्दै गर्दाखेरि त्यहाँको बोल्ने बोलीहरू, उहाँको बोल्ने त्यो शैलीहरू देखेर नै मैले चाहिँ यहाँको मान्छेहरूको चाहिँ एकदमै त्यो भावना चाहिँ देखेको हो। र आफूले जे देख्यो त्यो जे भेट्यो होइन, म त्यही कुरा एकदमै यहाँहरू माझमा गर्दैछौँ। र मलेसियामा आएर यो ठाउँ चाहिँ मलाई लगभग 2 वर्ष भइसक्यो होइन, 2 वर्ष भइसक्यो। साथै अझै पनि यो ठाउँ छोड्न होइन, छोडेर जान मन लागेको छैन। सो म यो ठाउँ चाहिँ जिन्दगीभरिलाई एउटा सम्झना अनि त्यो फिल गर्नका लागि नै मैले यो ठाउँको भिडियो अनि युट्युबमा सबै कुरामा चाहिँ जस्तै फेसबुक है, इन्स्टाग्राममा, टिकटकमा म यो ठाउँहरूको एकदमै पोस्ट गरिरहन्छु। त्यही भएर सम्झना गर्नका लागि नै मैले यो भिडियो बनाएको हो र बनाउँदै पनि छु है त। धन्यवाद है। मेरो युट्युब च्यानलमा, मेरो टिकटकमा जति पनि यहाँहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत गर्दछु। र आजको भिडियो चाहिँ यति नै राख्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद। जय नेपाल।